कन्फर्मेसन बायस भन्छ। कन्फर्मेसन बायस भनेको चाहिँ के हो भने तपाईँहरूले स्ट्र्याटेजी बनाउनु भएको छ, तर तपाईँको त्यो स्ट्र्याटेजीमा चाहिँ तपाईँको सबसे पहिलो भनेको बायस हेर्ने र ट्रेन्ड हेर्ने छ। र तपाईँले चार्ट खोल्नुभयो, तपाईँले के देख्नुहुन्छ भने त्यहाँनिर आज बुलिस छ, आज बुलिस छ भने तपाईँले को स्ट्राटेजीले भन्थ्यो, तपाईँले त्यसरी हेर्नुभयो। अब यो कग्निटिभ बायसले चाहिँ के गर्छ भने तपाईँलाई अब त्यो रिजन खोज्ने बनाइदिन्छ। रिजन के भने तपाईँको दिमागले के भनिसक्यो, आज बुलिस हुनुहुन्छ भने तपाईँले चार्ट हेर्दाखेरि अब कुन कुन चाहिँ कसरी चाहिँ तपाईँको यो बायस सही हुन्छ, तपाईँ त्यही त्यही कुरा हेर्नुहुन्छ। चार्टले के भन्दैछ होइन, चार्टमा के छ, अब रिभर्सल भइवरी वा बेरिस पो भइसक्यो कि, हामी त्यो कुरो हेर्दैनौँ। हामीले हाम्रो चाहिँ एनालाइसिस के छ त्यसलाई चाहिँ कसरी करेक्ट गर्ने हामी त्यो कुरो हेर्न थाल्छौँ र जबरजस्ती हामी बुलिस नै भएरै छाड्छौँ लास्टमा। र त्यही भएर के हुन्छ भने कुनै कुनै बेला सिचुएसन कस्तो हुन्छ भने चार्टमा न बुलिस न बेरिस, थाहा नै हुँदैन के गर्ने होइन, न्युट्रल फेजमा हुन्छौँ हामी, कन्फ्युजनमा हुन्छौँ। त्यो बेला हामी जबरजस्ती अब हामी बुलिस छौँ भने हामी जबरजस्ती अब चार्ट हेरेर हामीले डिसाइड गर्छौँ या हामी बुलिस छौँ आज बाई गर्छौँ भनेर जबरजस्ती हामी करेक्ट हुनको लागि हाम्रो बायस हामी सही बनाइदिन्छौँ। चार्टले के भन्दैछ हामी त्यो सुन्दैनौँ।